गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट।
गौण्या भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गौण्या भेटमाई दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गौण्या भेट। नमस्कार, नमस्कार रे भौती भौती स्वागत छ कार्यक्रम गौण्या भेटका पर्खाइमी बस्याका तम सब्बै सब्बै श्रोता संगी मौमाई आज लगै साइना अन्सारको ढोक दिया। यै बेला पल्ला खण्ड कविताजी छन, मै हुँ कार्यक्रम चलाउन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज रे अनलाइनमाई melaulikhabar.com बठे तस्याइ हाम्रो पात्रो नेपाली पात्रो रे रेडियोका फेसबुक पेज बठे कार्यक्रमलाई तम लाइभ सुन्ना छौ संगौ। विशेष गरिबर कार्यक्रम गौण्या भेट सुदूरपश्चिमकी भाषा, संस्कृति रे साहित्यलाई बचाउनु पडन्छ, तैकी लेखा तम हम सब्बै लाग्दो पडन्छ, मिल्लो पडन्छ भन्ने उद्देश्य बोकेको कार्यक्रम गौण्या भेट हो संग्यौ। गौण्या भेट सातै दिन सातै बार बसाइ मिन्जा 8 बजे पैतर औन्या गरन्छ। तस्याइ गौण्या भेटलाई प्रायोजन गरिराइछ भोतला 6 पूर्व बसे सुनचाँदी लघु उद्योगले। यो मेलौली 7 काँडा बीच बजारमा छ, पञ्चेश्वरका सैलोडामा यैको शाखा छ। गरगहना सम्बन्धीको काम हुन्छ। एक बार सेवा गद्दे मौका सबै सबैलाई दिया भन्नौ संग्यौ। तस्याइ भणौ जय भगवती मेलौली सुनचाँदी गहना पसलले लै कार्यक्रमलाई प्रायोजन गरिराइछ। यो मेलौली 7का हरिपुर बजारमा छ भणौ पो। यैको शाखा पाटनका किमतोलीमाइ रे मेलौलीका जर्को खडखड्यामा लै भणौ यैको शाखा छ। विशेष गरिबर यहाँ लगै गरगहना सम्बन्धीको कामकाज हुन्छ। एक बार सेवा गद्दे मौका सबै सबैलाई दिइहाल्या भन्नौ संग्यौ। तस्याइ मेलौली दर्शनले लै कार्यक्रमलाई प्रायोजन गरिराइछ। यो मेलौलीका हरिपुर बजारका भणौ बस पार्क है 100 मिटर ऐतर छ भणौ। विशेष गरिबर बास बस्साकी लेखा व्यवस्था तस्याइ केही व्यापार व्यवसाय गद्दो चाह्यो भणापैतर ताँ भाडामा सटर लगै उपलब्ध छन् भणौ। एक बार सम्झिज्या, सेवा गद्दे मौका सबैलाई दिया भन्नौ। यिनरोइ दोकान भीमदत्त नगरपालिका 6 सुकासाल कञ्चनपुरमा ओम सिद्ध बडबाबा Rice and Flour Mill छ भणौ पुइ। ताँ खाद्यान्नका सामान भणौ तस्याइ घर निर्माणकी लेखा चाहिने सामान, तनलाई ढुवानी गद्दाकी लेखा गाडीको लै व्यवस्था छ। एक बार सेवा गद्दे मौका सबै सबैलाई दिया भन्नौ संग्यौ। बसाइ मिन्जाको बेला छ, मजाले तम गौण्या भेटलाई सुन्ना छौ धेक्या संग्यौ। सातै दिन सातै बार गौण्या भेटमा औन मिन्जा हप्ताका एक दिन छन्जरबारका दिन हम अतिथिका साथमा आउन्या गद्दौँ। विशेष गरिबर भाषा, संस्कृति, साहित्यलाई जोगुनाकी लेखा लागि पड्ल्याका मान्सनसित भणौ हम सुखा दुखा गद्दर्यौँ। विशेष गरिबर इसै कार्यक्रम गौण्या भेटका श्रोता लगै हुन, देउडा सर्जक लगै हुन् भणौ, स्थानीय कलाकार लगै हुन, जो सामाजिक सञ्जालका पहुँचमा छ, तमलाई थाहा होलो भणौ। आजका अतिथिका बारेमा भणापैतर जो सामाजिक सञ्जालका पहुँच है दूर छ भणौ, तमलाई मात्रै जानकारी नाइ पाइसक्यो धेक्या। आजका अतिथि भणाका डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 3 नानीगाडका पार्वती टुकुरियाजी हुन। उनसित हम विशेष गरिबर भाषा, संस्कृति, साहित्यका बारेमा विशेष कुराकानी गद्यौँ। कार्यक्रमलाई छाड्डीबारसम्म सुणबर साथ दिया भन्नौ संग्यौ रे कार्यक्रमका सुरुवातमा यो निको गीत राखेल्लौ हम, थोडा बेरमा आउनौ, तम रेडियो छाडबर काइँ जन गया।
तिमीले पाताको दुनु असौ ज्यादैखीलाई बाजा मेरी असौ ज्यादैखीलाई। किन घुम्छ पापी मन को छ र कैकीलाई बाजा मेरी को छ र कैकीलाई। किन घुम्छ पापी मन को छ र कैकीलाई बाजा मेरी को छ र कैकीलाई। कसारीले घाँस काट्यो खोलीको रिउजाया बाजा मेरी खोलीको रिउजाया। गुइली सेल गैली निन कोइ जान बिउजाया बाजा मेरी कोइ जान बिउजाया। गुइली सेल गैली निन कोइ जान बिउजाया बाजा मेरी कोइ जान बिउजाया। खाउँ भन्या खुर्सानी छैन बालासाइको ऋण बाजा मेरी बालासाइको ऋण। गंगा घुम्छ घुमाउटाले मन घुम्दो छ किन बाजा मेरी मन घुम्दो छ किन। गंगा घुम्छ घुमाउटाले मन घुम्दो छ किन बाजा मेरी मन घुम्दो छ किन। बझाङमा मोटर छैन धान गाडी रेल छैन बाजा मेरी धान गाडी रेल छैन। सधैँ छ जेठको धुप कलेजी सेल छैन बाजा मेरी कलेजी सेल छैन। सधैँ छ जेठको धुप कलेजी सेल छैन बाजा मेरी कलेजी सेल छैन। डाँडाका डमरी फुल तोल्यानीका जुन बाजा मेरी तोल्यानीका जुन। बीज बनाऊ कि बाली बनाऊ तोला पुगी सुन बाजा मेरी तोला पुगी सुन। बीज बनाऊ कि बाली बनाऊ तोला पुगी सुन बाजा मेरी तोला पुगी सुन। बीज बनाऊ कि बाली बनाऊ तोला पुगी सुन बाजा मेरी तोला पुगी सुन।
हजुर, यही भौतै निका गीत पछाडि लगै सबै सबैलाई स्वागत छ। हम छौँ गौण्या भेटमा। गौण्या भेटको आजको बसाइ भनेको छन्जरबारीय बसाइ हो। छन्जरबारीय बसाइमा भनौँ पै पार्वती टुकुरियाजी छन्, प्रत्यक्ष स्टुडियोमा आइरहन धेक्या हुन्। उनसित हम सुखा दुखा गद्यौँ र अब ब्यालो नगरबर उनलाई मै कार्यक्रममा स्वागत गरिहाल्लौ पै। पार्वतीजी नमस्कार, स्वागत छ तमलाई कार्यक्रम गौण्या भेटमाइ।
हजुर नमस्कार, तमलाई लै बहुत बहुत धन्यवाद छ मुइलाई यो अवसर जोडाइदियामा।
कि छन् पार्वतीजीका हाल समाचार भनौँ, ठिकठाकै होला, ससुकैमा होला भनौँ, घरतिर लै ठिकठाकै हुन्ना पै?
हजुर, सब निकाइ छन्, ठिकै छन्, मुइ लै निकी छौँ और तम लै निकाइ होला भन्ने आशा गरिरहेछौँ।
आज भनौँ सुरुमा आफ्नी कुरडीकानी गद्दाउँ, आफ्नी भन्ने मिन्जा अब गौण्या भेटै कुरडीकानी भनौँ पै। गौण्या भेटका तम नियमित श्रोता लै ह, देउडा सर्जक लगै ह भनौँ पै। आज अब अतिथि बनबर आइरहेछ भनौँ पै, सबै पल्ले कसो लागिरहेछ कार्यक्रममा आइसके पैथर?
हजुर, निको लागिरहेछ, खुसी लागिरहेछ। अब फोनबठे सहभागिता जनाउन्ज्या एक लागन्थ्यो, तर आज यहाँ प्रत्यक्ष तमरा स्टुडियोमा आइबर बोलन्ज्या एक प्रकारको खुसी, जसो खुसी कि अब खुसी भन्नाले बहुत प्रकारका हुनान्, तैपनि एक प्रफुल्लित, नाना छन्जा अब कि नयाँ लत्ता सत्ता ल्याइदियाले कति खुसी हुन्थ्या, उति खुसी लागिरह्यो, बहुत खुसी होइरह्यो म।
अब गौण्या भेटै कुरडीकानी गद्दी मिन्जा भनौँ पै, गाउँघरतिर गौण्या भेटलाई कसो भन्नान भनौँ, तमलाई कसो लागन्छ, सुरुमा कसो लागन्थ्यो, बीचमा कसो लागन्थ्यो, पछिल्लो समयमा कसो लाग्गा छ र गौण्या भेटलाई यसो गाउँघरतिर बुझ्जी मिन्जा तमले कसो प्रतिक्रिया पाइराखन्छ, यैले भन्ना पै थोडा बहुत।
ठिकै छ। गौण्या भेट फर्स्ट फर्स्ट सुणन्ज्या अब तति पुरा ओ लै नाइ होइरथ्यो, सबै मान्स सुणन्थ्या लै नाइ, तर पछा हमरी बोली हमरी भाषाको कार्यक्रम भया हुनाले सबै मान्स ऐल यैलाई मन पडाउनान। अब त इसो बन्ग्यो कि यो जसो कि हमले खाना खाइबर पानी खानै पडन्छ अनिवार्य भणाइ जानी बसाइतिक प्रत्येक दिन नसुणी नहुने अनिवार्य जसो भइग्यो कि दवाई जसो होइरहेछ।
अब जति लगै भनौँ अहिले हमलाई सुन्नर्यान श्रोताहरू भनौँ, हमरो आवाज मात्रै सुन्नर्यान भनौँ पै, कसैले अब भौतनले पछ्याण लाख्यो होलो तमलाई भनौँ पै, कहाँका मान्छे हुन्, को हुन् अथवा कति वर्षका मान्छे हुन् भनेर भौतनले पछ्याणे होलो, भौतनले नलै पछ्याणे होइ सकन्छ भनौँ, क्याकि दैनिक हिसाबले नौला मित्र हमसित जोडिना जोडिना जनान भनौँ पै। सबै पल्ले अब तमरो पृष्ठभूमितिर जनौ भनौँ पै, तमरो आफ्नो परिचय भनौँ पै, आफ्ना हिसाबले कसरी दिने हो पै?
लगभग अब फोनबठे यही रेडियो कार्यक्रममा फोन गरिबर चिन्ने श्रोता संगी धेरै छन् मुइलाई। मुइले सबैको माया ममतालाई पाइरहेछौँ। तैपनि तर तब लगै म तमलाई मेरो परिचय दिन हो। माइत मेरो बैतडी हो, घर डडेलधुरा। माइत मेरो बैतडी हो, घर डडेलधुरा। गौण्या भेटका श्रोता संग्यौ सुण्या दुई चार कुरा। गौण्या भेटका श्रोता संग्यौ सुण्या दुई चार कुरा। गौण्या भेटको गैलो डाँको सबजना सुण्दिया। गौण्या भेटको गैलो डाँको सबजना सुण्दिया। निकी गट्टी कुरडी कैछ सबैले भण्दिया। निकी गट्टी कुरडी कैछ सबैले भण्दिया। दुई गीतैबठे मैले तमलाई यो सुणाया। तैपनि अब मेरो जन्मभूमि माइत मेरो बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 5 हो। उसरी मेरा आमा बुवा रोडी देवल तिताबैका हुन्, यहीँ बस्साहन अच्याल। घर मेरो डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका वडा नम्बर 3 नानीगाड हो। अब हम छिमेकी पड्या मेलौलीसित, यहाँ बैतडीसित, डडेलधुरासित हमरो नजिक नजिकै छ, लगभग सबै मान्छे पछ्याण्नान इसरी।
तमलाई मैले भनौँ भौत ठाउँका कार्यक्रममा भनौँ आफ्नो प्रस्तुति दिनाका धेकिराख्यौँ भनौँ। इसै कार्यक्रममा लै देउडा गीत भौत निका तम पठाइराखन्छ र अब श्रोता होइबर सहभागिता जनाइसक्या पैथर लगै भनौँ निका निका रचनाहरू कोसेलाहरू कार्यक्रममा हम सुन्न पाउनौ भनौँ पै। यो लत कबठे लाग्यो तमलाई, इसरी गीत गाउनु पडन्छ, संस्कृतिलाई माया गर्नु पडन्छ, गीत संगीततिरको रुचि चाहना कस्याँ सुरु भयो भनौँ?
तमले बहुत निको प्रश्न सोध्या, तमरो प्रश्नको लागि तमलाई बहुत बहुत धन्यवाद छ। मुइलाई यो अब नानाइ छनालाइ भनौँ, अच्यालै नै हो, नानाइ छनालाइ म हौसियारी हुँ, गीतलाई माया गद्द्या, जाँलाई लै गयो म बढी जसो यिन मेला पर्वमा जाइरहन्या, वनबेद जान्ज्या गीत सीत गाइरहन्या, स्कुलका कार्यक्रममा लै म सहभागिता जनाउन्या, जसो भइग्यालै आफ्नो प्रस्तुति राखन्थ्यौँ। नाना छन्ज्या बज्याका सँग हिटन्ज्या इसरी मेलानमा ठुल्ठुला खेल लागिरहन्थ्या। खेलनका बीच बसिबर अब अरू नाना मुइ जसा नाना नाना केटाकेटी छन्ज्या सबैलाई अब खाने चिजमा, खेल्ल्या चिजमा ध्यान हुन्थ्यो। तर म चाहिँ क्या अरन्थ्या कि जसरी हाम्रो यो शिवनाथै जाँत भयो, वामठे मुइले कति गीत याद गरिसक्या कि यसरी म याद गरन्थ्या, उन गीतका बीच बसन्थ्या। गीतका बीच बसिबर एक गिदाराले इसो प्रश्न सोधन्ज्या अर्का गिदाराले कसो उत्तर दियो भन्ने इसो आफ्ना ध्यानमा राखन्थ्या। उतिबठे नानाइ छनाबठे म चाहिँ यही क्षेत्रतिर बढी लाग्या हुँ। तर अहिलेसम्म जे होस् चलिरहेछ।
म सुन्नौ, ऐल आफू लै म गाउन्या भइग्यौ, यताउता जान्नौ, तर धेरै म ननाइ छना लाया हुँ यै क्षेत्रतिर लागेको।
ननाइ छनाबठे यैतिर लाग्या भणौ, जस्या कि एक समय कसो थ्यो कि सुदूरपश्चिममा पहाडी जिल्लानमा भणौ पै चेलबटिनले भणौ पै गीत गयाले, कतै कार्यक्रममा बोल्याले अथवा नाचिदियाले लै भणौ क्या भिसो माणन्थ्या भणौ पै। तै किसिमका कुराकानी कतिसम्मका लागू भया अथवा नना छना भणौ इसरी स्कुलमा काहीँ गोला भणौ काहीँ जाँत मेला गया बेला कि भणन्थ्या मान्स, कसो कसो सुझाव आउँथ्यो तमप्रति?
पक्का लै हमरा समाजमा बढी जसो यो समस्या आजसम्म लै छ, काहीँ काहीँ त केही पर्सेन्ट, तर अच्याल त अब चेलबटी भणबल लै नाइ हुन, अहिले त चेलबटी बहुत थोकमा ऐतर पुगिसकेका छन्। तैपनि कसो हुन्थ्यो कि मैले ननाइ छन्जा त उति मतलब नाइ हुन्थ्यो, जबसम्म म बज्याका सँग लागिरहन्थ्या, मेलानमा गइरहन्थ्या, सुनलन्थ्या। तर पछपछा स्कुल पढन्ज्या, 6-7 पढन्ज्या अब जवान होइगए, यहाँ वहाँ काहीँ स्कुल लैजानु पड्यो भनेपछा घरबठे एक त आमा बुवाको लै रोक लाग्द्या कि केन जाने वहाँ जन जाए भण्या जसो गरन्थ्या। तैपछा बाहिर मान्छे के भणन्थ्या, अब नाइ नाइ तैकी चेली त नाचन्छे, गाउँछे, तो ढङ्गै नाइ हुने भन्ने इसा किसिमका लै प्रतिक्रिया पाया क्या मैले। तर निका रूपले नहेद्द्या के गट्टा रूपले हेद्द्या जसो धेरै हुनान इसा समस्या, तर अहिले त तति नाइ थिन। तसी छ, उसरी ठिकै छ, अहिले चुनौती लै छ, अहिले अवसर लै छ चेलबटिनलाई लै।
कुरडीकानी भौतै निकी हुन्ना छ भणौ, तुमसित कुरडीकानी गद्द्या मन लग्गा छ र अब श्रोता संगीनलाई कि लागिरह्यो हो कि बेला बेलामा पार्वतीजीले आज कोसेलाहरू पस्किदियालै निकै हुन्थ्यो भन्ने किसिमको श्रोतानको धेक्या मनमा तसो लागिरह्यो हुनौ पै। सुरुवातमा कि सुण्नौ पै? अब हुन त हमरो संस्कार अनुसार केही कामको सुरुवात अथवा उद्घाटन गद्दु पड्यो भण्या पैतर ब्यामा भणौ देउतामा सगुन गौनान, फाग गौनान भणौ पै, सुरुवात क्याबठे गद्दौ पै?
हुन्छ, तमले प्रश्न सन्दर्भवालो निको सोध्या। अब केही थोक लै अगाडि बढाउनाइ सगुन गाउनान, तर म तति झिक्कै सगुन त जान्नु लै नाइ, तैपनि अब हमरा बजे तननबठे नानो नानो सुन्लाइ छु गाउनो लै। तर अहिले म तमलाई एक फर्स्टै बार एक देउडा ठाडी भाका सुनाउनु हो सबै गौण्या भेटका श्रोता संगीनलाई। उसरी अब तसो स्वर त धेरै निको नाइ थिन, तैपनि माया गरिदिया भन्नु हो। ए बले नमस्कार हे राईसाली धुपीका दौरा बले नमस्कार। हे मेरो नमस्कार हे रेडियो सुणी बस्या सबलाई मेरो नमस्कार। हे जन खाया हार काम गरी ऐतर बड्डु जन खाया हार। हे सबलाई नमस्कार मै पचिन्या श्रोतानलाई सबलाई नमस्कार। बसाइ मिन्जा साँझ दिना दिन गौण्या भेट बसाइ मिन्जा साँझ। हे हम सबैका माझ ल्याइबरे औनान सधैँ हम सबैका माझ। हजुर, यति भन्न हो।
यो भौतै निको तमले धेक्या ठाडी भाका सुणया पै। ऐलका समयमा भणौ पै इसरी गीत गाउनाकी लेखा विशेष गरिबर चेलबटा मान्स त सरमै मन्नान पडो, औरतिर औरतिर गीत सुणन्ना भणौ, औरतिर औरतिर गौन्ना भणौ पै देउडा गीततिर उति चासो नाइ धेक्कु, महिलानको लै उति खासै नाइ थिन भणौ पै। तमलाई मात्र यो देउडा गाउनु पडन्छ, संस्कृति बचाउनु पडन्छ भन्ने यो मनमा कस्याँ लाग्यो कुरडीकानी भणौ पै?
अर्की लै उसरी निकाइ हुनान गाउन म लोक भाका लै निकै मान्नौ, आधुनिक भण जसा लै छन् ठिकै छन्, तर हमरो सुदूरपश्चिमको उइमा हेद्यौ भण्या पैथर देउडाइ निका लाग्दान। जसोइ भयालै, जसरी अब एक चेलीबेटी हुन्छे भण, ऊ बिहा गरिबर अर्खा घर जान्छे, घर जाइबर उइले घर घरबार धनी सम्पन्न सिमेन्टेड गरेको भण पुरा पाइग्यालै आफ्नो माइत त माइतै हो नि। माइत कसो कि जति औसो भयालै माइतकी सोराइ चाहिँ लागिरहन्छे त तसरी गरिबर चाहिँ हमरो और गीत गाया बल्ल यो देउडाकी चाहिँ सोराइ हो कि एक प्रकारको। तैलाई चाहिँ हम भुल्ल नाइ सक्दा। मुइलाई त कि लागन्छ भण्या पैथर जसोइ भइग्यालै, जति अगाडि बढिग्यालै यो हमरो देउडालाई चाहिँ म भुल्ल नाइ सक्दो। देउडा जसाइ भयालै मुलाई निकाइ लाग्दान, म देउडा गाउनाइ निको लै मान्नौ। इसम्मका अच्यालका हेरबर उसेर देउडा गीत लै धेरै निका आउनार्यान अच्याल। तसोइ लागन्छ मुइलाई सबै, हमरो शानै भनेको जसरी भण, हमरो जसो चेलीबेटीनको लागि माइती घर प्यारो हुन्छ, तसरी मेरो लागि चाहिँ देउडा प्यारो छ।
अब यो संस्कृति कुरडीकानी उठ्गै भनौँ, थोडा संस्कृतिका बारेमा कुरडीकानी गद्दौँ। हमरी संस्कृति कसी छ पै अच्याल भनौँ, पल्लीका तुलनामा बहुत परिवर्तन लै भयो, बदलिनो लै भन्नान भनौँ पै। अब अहिलेका हिसाबले भनौँ, कोही बिमार होइगै भनौँ, अस्पतालै पुगाहाल्यो संस्कृतिलाई, सकिगै खतम होइगै लै भन्नान, कोही भन्नान कि ठिक ठिकै छ, कोही बढिया छ लै भन्नान भनौँ। अब विभिन्न तर्कहरू आइरहनान भण्या पैथर संस्कृतिको अवस्था कसो धेकिरैछ तमले, कति परिवर्तन भयो खासमै?
खास चाहिँ अब केही केही कुरामा परिवर्तन होइरहेछ। अहिले हमरा गाउँ समाजैमा हेद्दे हो भण्या पैथर लै धेरै कुरामा परिवर्तन छ। तसोइ गरिबर केही केही कुरा आज लै छन्, हमर उसेर मान्ने धेरै छन्। हमरा अब सुदूरपश्चिम भन्ने मिन्ज्या हमरो अब जसो लै हो, यो निको संस्कृतिलाई चाहिँ अँगालिरहेछ। केही केही यो अन्धविश्वास थियो, तैलाई हटाउनु राम्रै थियो, त्यो निकै गरिरहेछ। तैपनि संस्कृति भन्ने मिन्ज्या अब सबै थोकमा हुन्छ। हमरो जसरी पुराना दिनका रीतिरिवाज थ्या, चालचलन थ्या, खानेकुरामा थियो भण हमरो किक्या कसकसो हुन्थ्यो, अहिले केही परिवर्तन लै होइरहेछ। केही आज लै इसा कुराहरू बढ्या उइमा लै छन्, जसरी हमरो कोदा खानेकुरामा लै भण कोदाको रोटो यी पहिलेमा हेलासारी गरन्थ्या, तर अच्याल दबाईका रूपमा लै खोज्जार्यान, यो भनेको निकै हो, विकास हो। तर केही कुराको विनाश लै होइरहेछ। अब जे होस्, हमले सबैले लागबर चाहिँ हमरा ठाउँको, हमरा गाउँको, हमरा संस्कृतिको यो पुराना रीतिरिवाजलाई बचाउनु पर्ने अवस्था आइरहेछ। मेरो नजरमा तसोइ लाग्यो।
एक समय गाउँघरतिर अडम पडम आर सारमा भनौँ भौत निको माहौल होइरन्थ्यो भन्नान भनौँ पै। पडोसमा केही निको नौलो पाक्ग्याले वल्ला पल्ला घर दिन्थ्या भन्ने हम लगै सुन्नौ भनौँ पै। अब अहिले कसो समय आइग्यो कि वल्ला भित्र ब्रोइलर कुकुडो कट्याले भनौँ पल्ला भित्र बासै नाइ जाने भन्नान धेक्या। अब तै किसिमको छ भण्या पैथर अब तम बढीजसो गाउँघरतिर बस्या हुन्मिन्जा, घुम्या हुन्मिन्जा भनौँ पै। गाउँघरतिर अडम पडम आर सार मान्सको जो व्यवहार हुन्थ्यो भनौँ, तो कसो परिवर्तन भइरहेछ, कसो छ माहौल खासमा तमले बुझ्यासम्म?
लगभग तमर भनेको कुरा लै ठिकै छ, काहीँ काहीँ तसो लै देखिरहेछ, तर कसो खासैमा हमरतिर चाहिँ तसो नाइ थिन। हम ग्रामीण भेगका मान्छे जो गाउँघरमिनका छौँ भण, हम चाहिँ तमरो आरसार हमर वहाँ त हुनी छ, सबै थोक हुन्छ। जसरी नानो गाड गइबर माछाइ मार लियालै बट्केमा नाना कसैका घर वल्ला पल्ला नाना केटाकेटी भइग्याले दिन्या चलन छनै छ कि हमर घरतिर त बढी जसो। अब अच्याल यो बजारको सिस्टम आयो, बजार बस्या आफ्ना कोठामा, ओल्ला कोठाका पल्ला कोठा नचिन्या, तसो लै छ सिस्टम आइरहेछ गाउँघर। ततिसम्म नाइथिन हमरा घरमिनी भण, हमरा यही क्षेत्र, हमर जसो सुदूरपश्चिममा चाहिँ अधिकांश लै तसो छ। जसरी काजबार आया त काजबारै लेखाइ बिस्पति भयो मानौ, उइ दिन मुइले त सेल पकाया, लौ यी तमले कि पकाया भणबर पल्ला घर दिन्या, पल्ला घरै मुइले माणा पकाया, लौ मुइले माणा पकाया भन्या उन दिन्या, तसो बाँडबर खान्या। तैपाछा अब हुन त केही कुरामा त अहिले हमरा गाउँघरैमिन लै दुध बेच्चाछन् भनौँ, अब जैका दिन्या भयो उन दुध बेच्चान, जैका नाइ भयो उन किन्नान। तर उइका सट्टा सट्टा अब कतै कतै कि लै सुणिग्यो छाँच लै बेच्चु बस्ग्या भणबर, तर ततिसम्म हमर नाइथिन कि छाँच हम बाँडी खानाउ, दुध कुस्याइन हाल्यालै छाँच चाहिँ बाँडी खानाउ, उसे ठिकै छ, हमरतिर उसे निकै छ।
पक्का लगै। एक अर्खी कुरडीकानी भणौ पै, गाउँघर सुनसान हुन बस्ग्या भन्नर्यान मान्स भणौ पै, सब मधेसतिर जान बस्या पै, कोही लहलहीमा जान बस्या भणौ, कोही बाध्यताले जान बस्या, कोही केही, कोही केही भणौ, कोही देखासेखीले जान बस्या भन्नान भणौ पै। तमरा गाउँतिर भणौ पै, यो मालनी जिन्या मान्सको संख्या कसो छ? गाउँघरतिर सुनसान चहल पहलका हिसाबले कसो छ?
तो कुरडी बिल्कुल लै सही छ। अनि के होइरहेछ, हमरा गाउँघरतिर कसो छ कि अहिले त्यो लगभग 100%मा 50% पुरा होइसकाल्यो। गाउँघर बाँझा पड्डु बस्ग्या, माल ऐल साल एकजना गया, उपरि एकजना गया, एक एकजना हमरा गाउँबठे लै सब जान्ना र्यान, गाउँ रितो हुन्ना छ, त्यो पक्काइ लै हो। यहाँका इसा इसा घर, पहाडको ठन्डो पानी, बाह्रै मास फलफूल होइरन्या तन खेतीयोग्य जमिन सबै छाडबर जान्ना र्यान। माल लै ऐलानीमा बिना लालपुर्जाइकामा जान्ना र्यान मान्छे, वाँ निको ठाद्दा र्यान। यहाँ हमरो जो कि बज्या परबज्या दिनलाई उनीहरूकै नाउँमा दर्ता थियो, उइ जमिनलाई छाडबर जान्ना र्यान, यो चाहिँ दुःखको कुरा हो। तर हमरतिर लै त्यो धेरै छ। अहिले लगभग हम स्कुल बोर्डिङ पढाउन भन्ने नेउराले जान्ना र्यान, कोही कोही सुख सुविधा खोज्ने नेउराले जान्ना र्यान। तसोइ छ, उसेर धेरै चाहिँ तसो होइरहेछ।
यो भौतै निकी कुरडीकान गर्या तमले भणौ पै, अब कुरडीकान मात्रै भया, अब कोसेलातिर लाग्जनौ भणौ पै, अब कि सुणौन्या पै श्रोतानलाई तम?
अब श्रोतानलाई कुरडी धेरै होइगई, यिनले बीचमा केही गाइदियालै हुने थियो भन्ने जसो लागिरह्यो हो। बढी जसो श्रोता संगी मुइलाई अब कोही देउडा गीत बठे चिन्नान, कोही गजल मुक्तक बठे लै चिन्नान, म डोटेली मुक्तक लै लेख्दौ। तसरी गरिबर समय सान्दर्भिक मुइले एक इसम्म लै भन्लाइ थ्या, तर तहै म याद छ, मुइ तमलाई सुणाउन हो। एक डोटेली मुक्तक छ, यही सुणौ, तैपछा और कोसेला लै सुन्ला। विकास गद्दाउँ भणिबरे देशकी सम्पत्ति सक्याबरे कहाँइ होलो। विकास गद्दाउँ भणिबरे देशकी सम्पत्ति सक्याबरे कहाँइ होलो। तले वाँ गाड छ, तले वाँ गाड छ, पुरे वाँ है डाँगा है तक्याबरे कहाँइ होलो। काम गद्दु भौत छ पूर्वबठे पश्चिमसम्म। काम गद्दु भौत छ पूर्वबठे पश्चिमसम्म, राजधानीका कुनामाइ थक्याबरे कहाँइ होलो। विकास गद्दाउँ भणबरे देशकी सम्पत्ति सक्याबरे कहाँइ होलो। तले वाँ गाड छ भणबरे पुरे उइ डंगा है तक्याबरे कहाँइ होलो। हजुर।
जसेर तम यो रचना गरन्छा भणौ, डोटेली मुक्तकहरू भणौ, देउडा गीतहरू भणौ, गीतहरू रचना गद्दिमिन्जा भणौ पै समय कस्याँ मिलाइरखन्छा भणौ, पल्ली सोद्धौ तमलाई कि लखिम कि क्या पाल्लै छा तमले भणौ पै, अथवा खेत सेत छन् कि नाइ, अथवा गाज्यो कति हुन्छ, कसो हुन्छ, थोडा यही बारेमा कुरडीकान गद्दा पै।
धन्यवाद छ तमलाई। अब कुरडी गराल्या घराइसीतिर मोडियो थोडा, अब उसेर रमाइलो लै हो कि श्रोतानलाई लै। लखिम मेरो छनै छन्, हम उसेर पुरानै जमानाका मान्छे छौँ। हमराइ त समाजतिर मेरो दुई भैँसा छन्, एक दिन्या छ, एक ब्याउन्या छ, तसोइ गरिबर दुई बल्ल छन्। तैपछा गाई छ एक घर, अब गाई नभइग्यालै नाइ हुन भन्नान। तैपछा बाख्रा छन्, 10-12 बाख्रा छन्। घाँसपात काटबर खित्तो गाज्जो पराल रोपाइँ हुने ठाउँमा हो म। कामको खुबै हुन्छ अतास, म सारै नाइ पाउनु दिनमा उसेर लगभग। जे होस् यिन गीत हित रचना गद्दाइ लेखाइ म सब खाना खाइबर सिनान रात म उतपछा रचना गरिबर पु लेख्खौ। इसी छ सार।
भणा पै थर घरतिर कामकाज झिक्कै भया बावजुद लै भणौ पै संस्कृतिलाई तमले इसरी माया गरिरैछा भणौ पै। अब थोडा यो देउडा गीत नै कुरडीकान गद्दौँ पै। ऐल दिन प्रतिदिन बजारमा देउडा गीत औनर्यान भणौ, तमले देउडा गीत सुन्नालै हुन हो भणौ पै। यो जो देउडा गीत अच्याल औनर्यान बजारमा भणौ पै, तन देउडा गीत केही समय पल्लीका देउडा गीतनमा कसो फरक पाउँछा तम भणौ पै? ऐलका देउडा गीतनमा कसै कसै गीतनमा त भणौ पै सँगै परिवारसँग बसिबरे सुन्नै नमिल्ने खालका, भिडियोहरू हेर्दै नमिल्ने खालका तै किसिमको विकृति लै देउडा गीतमा आयो भन्नाहन्। क्याकि भौत मान्सनले संस्कृति भनेकी देउडा गीतलाई लै बुझिरहेछ। तै हिसाबले ऐल र पुराना देउडा गीतनको फरक कसो पाइरहेछ तमले, कस्याँ हेरिरहेछ पै?
यही विषयमा भन्ने मिन्ज्या सही कुरडी हो यो। पहिलेका देउडा गीतनको रस भाव अर्कै हुन्थ्यो। उन गीतनले भन्नु खोज्या कुरा के हो, एक भित्र माहौलबठे बुझुन्ज्या दुःखको गीत भयो, जसरी मनै छुने खालको गीत हुन्थ्यो, कति चित्त बुझिन्थ्यो। अहिले देउडा गीत त आउना छन्, तसा गलत नाइ थिन्, निकाइ छन्, तर अहिले कसो आयो कि यो भाइरल हुने नाउँमा बढी जसो माया प्रेमका गीत बढी बन्न लाग्या। तर यिन गीत काइँलाई काइँलाई कसा शब्द हुनान, आमा बुवासित दाइ भाइसँग सँगसँगै भइग्या बेला सुन्ना लेखाले लाज छ। केही पर्सेन्टमा अहिले यो सुधार हुन्ना छ, हाम्रो देउडा क्षेत्रमा चाहिँ सुधार हुन्ना छ मेरो हेद्दामा मुइले बुझन्ज्या। तर गीत चाहिँ पहिलेकै निका थ्या के, जसरी महेश कुमार औजीजीका लै अहिले त उन गीत उनै मान्छे अहिले गीत निकाल्ला र्यान, तर पहिलेका गीतमा उनीहरू रस एक प्रकारको थियो, अहिलेकामा थोडा फरक पाइरहेछ। जे होस् मुइलाई चाहिँ अहिला गीत भन्नाले पहिलेकै गीत मन पडन्थ्या। पहिलेका गीतको रस भाव, उनले भन्नु खोजेको कुरा चाहिँ एकदम भित्रै मन छुन्थ्यो। तर अहिले त्यति धेरै फरक त नाइ होइरह्यो, उस्याँ बहुत अब ललबलान्दो होइरहेछ भन्नु पड्यो।
अब थोडा देउडा सुन्नौ पै हाँ, तमरा सुमधुर आवाजबठे वाचन गरिबर सुणाउने हो कि अथवा गाइबर सुणाउने हो कि, अब देउडा सुन्नौ पै।
ल हुन्छ, म उसरी देउडा गीत लेख्दौ, आफैले रचना गरिबर देउडा गीत लै लेख्दौ, तसरी गरिबर इसम्भर लै मेरो कोसेला नै मध्येका म तमलाई एक पहिले देउडा सुणाउनु, तैपाछा गाइबर लै सुणाउनु थोडा। एक धनी रे गरिब बीचको भिन्नता भन्ने मैले रचना लेखिरहेको थिएँ, तै सुणाउनु तमलाई, तम सबै सुणबर साथ दिया। धनीको कन्को लै बिक्या गरिबको आटो नाइ, धनीको कन्को लै बिक्या गरिबको आटो नाइ, धनी हिट्या चिल्ली कार गरिबकी बाटो नाइ, धनी हिट्या चिल्ली कार गरिबको बाटो नाइ। धनी भया बोल्ल्या चल्ल्या गरिबले बोल्लो नाइ, धनी भया बोल्ल्या चल्ल्या गरिबले बोल्लो नाइ, जति भ्यालै दुःख पीडा कसैकी खोल्लो नाइ, जति भ्यालै दुःख पीडा कसैकी खोल्लो नाइ। धनीको शासन चल्या गरिबका आडमा, धनीको शासन चल्लो गरिबका आडमा, गरिबका मागहरू राख्दिन्न भाडमा, गरिबका मागहरू राख्दिन्न भाडमा। धनी झिकै धनी भया गरिबको भाउ नाइ, धनी झिकै धनी भया गरिबको भाउ नाइ, सत्तादेखि संसदसम्म गरिबको नाउँ नाइ, सत्तादेखि संसदसम्म गरिबको नाउँ नाइ। धुलाकी फाँक नाइ थी मेरा चानीलाई लौनाकी, धुलाकी फाँक नाइ थी मेरा चानीलाई लौनाकी, लाउन पकाउँ कि सेल पकाउँ आयाका पाहुनाकी, लाउन पकाउँ कि सेल पकाउँ आयाका पाहुनाकी। जहाँ सक्कै धनै छ चाइन्या, धन भया डरै नाइ, पैसाले किन्दिना कानुन न्यायको भरै नाइ, पैसाले किन्दिना कानुन न्यायको भरै नाइ। इसी छ धेक्या कुरडकानी धनी रे गरिब बीच।
यो तमले यथार्थ कुरडी देउडा गीतका माध्यमबठे उजागर गरिरैथ्या भणौ पै। यो देउडा गीत कस्याँ रचना गरन्छ भणौ पै, केही शीर्षक हेरन्छ कि अथवा भौत मान्सनलाई कसो लागन्छ कि गौण्या भेटमा देउडा गीत यिन दैनिक लै पठनान, कोइ कस्याँ रचना गद्दान भन्ने किसिमको लै होइ सकन्छ।
अब यो त इसो हो, समय सन्दर्भ केही आफ्ना जीवनमा भोगिबर लै लेख्दा हन, कोही अनुभव गरिबर लेख्दा हन, कोही अरूको सिकबर लेख्दा हन। तसोइ गरिबर म तसो केही नाइ कि देशको अवस्था के छ, परिवर्तन, कसै मानिसको बारेमा सोच्यौँ भन्या पै तर उइलाई म गीत बनाइबर ट्याक्क लेख हाल्ल्या तसो बानी छ मेरो। विशेष गरिबर अब यिन गीत देउडा रचना मेरो कसरी हुनान, म कसैको आखर भुण्यो त उति सुण्या, उइलाई म कै हिसाबमा हुन्छ, उइलाई अगाडि आफ्ना शब्दहरू जोडिबर उइ आधारले बनाउन्या, तर जसो यमिनको समाज छ, उइ समाजलाई हेरिबर अनुभव गरिबर बनाउन म देउडा गीत सिर्जना गद्दौ, रचना गद्दौ। तर बढी जसो अब तैको लेखाइ आफ्नो दिमाग हो, अब तैमा कसैको केही कपी गद्दु सकिना तसो केही हुनो, जो आफूसित क्षमता भयो, प्रतिभा भयो, उइले चाहिँ देउडा गीत लेखिनान।
अब देउडा गीत गाएको सुन्नौ पै हाँ, भौजना श्रोतालाई कि लग्गारै हो कि यिनले कुरडी कम रे कोसेलाइहरू बढी प्रस्तुत गरिदिया लै निको हुन्थ्यो भन्ने किसिमको लागिरह्यो धेक्या, तै हिसाबले अब देउडा गीत सुन्नौ पै गाइबर।
ल, म तमलाई एक पुरानो भाकामा, पुरानो लयमा देउडा गीत सुणाउनौ। अब जै तैका देउडा गायककार जो लै हुन्, उनलाई मुइलाई थाहा नाइ थिन, तर पुरानो भाका हो। म मेरो पाला चल्यालै नाइ हो, मेरो आमा तनन सुणन्थ्या, उन गाउन्थ्या, उनीहरू गायो मुइलाई बहुत मन पडन्थ्यो। उसै ढबमा म तमलाई एकै गाना सुणाउनौ। ढुकुरान चढी देथला घोडीले चर्यो रान चढी पाटन चर्यो गौले। ढुकुरान चढी 700 गगरी दिया रान चढी यै घरकी मौले। ढुकुरान चढी पान लाग्यो पाटनका सेरा रान चढी पाटन पुरिँदैन। ढुकुरान चढी तम दुरै म पन दुरै रान चढी माया दुरिँदैन। ढुकुरान चढी तम दुरै म पन दुरै रान चढी माया दुरिँदैन। इसो जसो लागन्थ्यो, खासै यो नभयालै होलो, कोही मान्छे मेरा बढी जान्ने लै हुन्ना। अहिले इतनै सुणाउन तमलाई, आज सुणाउलो पछा।
तमले यो पुरानो गीत भणौ पै नन्दकृष्ण जोशी, नरेन्द्र राज रेग्मी हमरा पुराना सर्जक हन्, पुराना कलाकार हन् भणौ, उनीहरू गीतलाई तमले बहुत निकरी गाइदिया। तमलाई मैले बहुत मेलानमा भणौ पै, बहुत काजबारनमा देउडा खेलका बीच गीत हल्ला लै धेकिरख्यौ भणौ पै। महिलानका खेलन त गीत हल्लाका धेकेको भए त मुइले काहीँ काहीँ भणौ पुरुषका खेलनमा लै देउडा गीत हालेको हमरा शिवनाथ मेलौ लगायतका और मेलानमा धेकिरख्यौ भणौ पै। अब यो कस्याँ सिक्या तमले देउडा गीत हाल्ल भणौ पै? मान्स बोल्लाकी लेखा लै सरम मन्नान, तम मेलामा देउडा गीतका टुक्का हालन्छौ बीचमा भणा पै, तर यो कस्याँ सम्भव भयो, खासमा कबठे सुरु गर्या हो यो देउडा खेलमा गीत हाल्नु?
धन्यवाद छ तमलाई तै प्रश्नकी लेखा। खासमा मुइ देउडा हाल्ल्या भन्ने मिन्ज्या हमरा गाउँघर ननाइ छना लाए हौँ। गौराका खेलमा हाम्रो घरै घरका मान्छे उसै गाउँका मान्छे हुन्थ्या। गौरा खेलनमा लौ जान्या, खाली सारो इसरी गीत हाल्नु कोइ नजान्ने, बुढा मान्छे अब थकबर काममा उन नजाइसक्द्या, हम केटाकेटी इसरी केटाकेटी नाना नाना जान्या। तैपछा उहाँ खेलमा खाली हात जोड्लुन्या। तै बेला म एक दुई गीत, एक दुई गीत भणन्थ्या। तसो भन्ना भन्ना पछा एकजना पल्तिरबठे लै फर्काउने आया। तैपछा उनीहरू गीतलाई कसरी फर्काउने भणबर मैले दिमागैबठे तसो ओ अरे पहिले नान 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 गरन्थ्यौँ। तैपछा अच्याल अच्याल अब जे होस् जति ठुला गीतहरू भण तन आयाल्लै म तनरो प्रश्नको जवाब दिइहाल्लो भन्ने एक दृढ विश्वास आफूबठे मनबठे जागरण छ। तसो असजिकै नै हुनु, जे प्रश्न सोध्याल्लै जसरी तमले अहिले प्रत्यक्ष रूपमा मुइसित इसा प्रश्न गर्याल्लै म डाइरेक्ट रूपमा तमरो उत्तर दिइसक्दे क्षमता भयो।
तसो भयाले अब श्रोतानलाई भणौँ थोडा बेर यो देउडा खेलबर सुणाउनु पड्या जसो लाग्यो भणौ पुइ, तै पल्ली तमलाई मुइ एक प्रश्न गद्दो थोडा बेरमा तसोलै गर्ला रे। अब यो भौत मान्सनलाई कि लागिरन्छ कि देउडा खेलमा गीत हाल्ल्या मान्स यिन पल्ली मिलिरन्यान कसौ पुइ, पल्ली सबै कुरा मिलाइराख्दान रे तब हन कसौ, नि त उन जग्गा उन्जाइ उसा देउडा गीत काहीँ मिलाइ सक्कान यिन भन्ने किसिमको लगै भन्नान भणौ पुइ, यो कसो हो खासमा कुरडी?
खासमा तसो नाइ हो, तसो अब सुन्ने मान्सलाई लाग्दे मात्रै हो, तर अब ऊ कहाँको मान्स उन हन पल्तिर गाउने होला, कहाँका हम हौँ, तम इसो गीत भण्या, तैपछा हम इसो भन्ला भन्या तो सम्भावना नाइ भ्यो, तो नमिल्ने कुरड भयो, यथावत तो गलत कुरड हो। तर खासमा इसो हो, अब उनले प्रश्न सोध्या भएथेर मुइ कि भन्लो भन्ने उनीहरू एकै गीत उइको लास्टतिर छट्याउन्जे आफ्नो दिमागमा सोच्चु पडन्छ दोस्रा इम्ठे गाउनेवालाले। तसो केही नाइ हो, म उसैलाई प्रत्यक्ष तम अहिले मुलाई केही कुरा सोध, उइको उन्ज्याइ म उत्तर दिइसक्द्या तसो भयो, तसो नाइ हो।
ल, तसो भयाले पुइ कहाँ हो घर, कहाँ हो माइत, कि गरन्छा काम, गौण्याभेटकी बसाइ मिन्जा कति आउँछि फाम?
माइत मेरो बैतडी हो, घर डडेलधुरा, बसाइ मिन्ज्या गौण्याभेटका, सबै गद्दान कुरा, बसाइ मिन्ज्या गौण्याभेटका, सबै गद्दान कुरा।
देउडाका हौसिया तम गीत कति लेखन्छा, देशकी कसी छ ढप तम कसी धेकन्छा, देशकी कसी छ ढप तम कसी धेकन्छा?
आरोप मात्रै एकअर्कालाई सबैले लाएका, आरोप मात्रै एकअर्कालाई सबैले लाएका, कहाँइ छन् सुख सुविधा जनताले पाएका, कहाँइ छन् सुख सुविधा जनताले पाएका।
संस्कृतिका कुरा गद्दाउँ कैतिर जन्ना छे, पुराना दिनकी रीतिरिवाज कि कसी हुन्ना छे, पुराना दिनकी रीतिरिवाज कि कसी हुन्ना छे?
पुराना दिनका रीतिरिवाज सबैले छाडिहाल्यो, विकृतिले समाजमा जडा लै गाडिहाल्यो, विकृतिले समाजमा जडा लै गाडिहाल्यो।
कति निका मान्स तम, कति निकी बात, कुरडीकानी निकी गर्या तमलाई धन्यवाद, कुरडीकानी निकी गर्या तमलाई धन्यवाद।
दुई चार कुरडी भण्या मैले, कामकाज छोडिबर तमलाई पनि धन्यवाद छ, दुई हात जोडिबर तमलाई पनि धन्यवाद छ, दुई हात जोडिबर।
अब हुन त यसरी देउडा खेल्दै रह्याले भणौ पनि 7 रात 7 दिन सकिगि तबलै नाइ सकिनो भन्थ्या धेक्या, तसी छ कुरडीकानी। जस्याँ कि पार्वतीजी भणौ पुइ कसैका बज्या भणौ इजा बुवा देउडा खेल्ल्या देउडिया भ्याले उइको चेलो चेली नाति नातिना लै हुनान भन्नान एक प्रकारको तसो छ भणौ पुइ। वंशाणुगत लै भन्नान कोइ भणौ पुइ, तमरा सन्दर्भमा भणौ कोइ तमरा पूर्वजहरू यैतिर थ्या कि अथवा के हो खासमा कुरडीकानी?
तसो लै हुन्छ, केही वंशाणुगत गुणबठे लै सिकिन्छ भन्नान, तर तसो मेरो केही नाइ थिएन। अब रहडी या मामा घर बज्या थ्या रहडी, तर उन देउडा सेउडा हाल्ल्या तसो त नाइ थ्या रे, उसरी खेलनमा गइरहन्या, सुन्लन्या एक प्रकारको तसो थ्यो। उनराइ सँग लागबर भणौ, जे होस् मेरा अब मुइ इसरी अच्याल इसरी देउडा सेउडा हाल्लारेको या अब ठुल्ठुला गीत रचना देउडा गीत लेख्या कारण चाहिँ उनैलाई जान्छ। थोडा थोडा गीत अब मेरा पारिवारिकमा लै भणौ, मेरो परिवारमा लै, मम्मी लै, मेरो इजा लै तसा हौसिया छन्, उनलै गीत गाइराख्दान। तर उनरो स्वर के मेरो है लै बढी निको छ, मेरो इजाको स्वर। अब अच्यालका जसो समय नाइ भ्यो, पहिलेका जसो तसो मौका परिसर नपाइबर उन चाहिँ उनरो कला गला उत्तिकै रह्यो। तैपछा मुइ चाहिँ अब ठिक छ, मेरो मम्मी लै गीत गाउने हन, तैपछा मुइ लै गीत गाउनातिर तसो लाग्या भणौ मेरो बढी गरिबर यहाँ मेरो मामा घरा बजेलाई जान्छ, मेरो मुइ इसी हुनामा उनरो हात छ।
जस्याँ कि पार्वतीजी भणौ पै कोही मान्सलाई सफल हुनाकी लेखा भणौ पै अगाडि बढ्दाकी लेखा परिवारको साथ अवश्य लै चाहिन्छ भणौ पै, झिक यो गीत संगीतका क्षेत्रमा भणौ, यही सामाजिक क्षेत्रमा अगाडि बढ्डी मिन्जा भणौ पै परिवारको साथ सहयोग अवश्य चाहिन्छ। गीत गाउन मिन्जा भणौ, इसे रचना गद्दी मिन्जा, विभिन्न कार्यक्रममा सहभागिता जनाउन मिन्जा भणौ पै घर परिवारको साथ सहयोग कसो छ रे, विशेष गरिबर घर परिवारको साथ सहयोग कसो हुनु पडन्छ तमरा हिसाबले?
उसरी सबै थोकमा केही थोकमा लै अगाडि बढ्दाइ लेखा चाहिँ पहिले आफ्ना घर परिवारको साथ सहयोग मिल्नु जरुरी छ। तैमध्ये लै अब इसो हो, यही क्षेत्रमा कसो कि हम अब गाउँ घरैमा बस्या हुनाले भण हमरो खेती किर्सानी गोरु भुइँसा यताउता बढी हुनाले मुइले तसो अवसर नाइ पाइराख्या। अब ठिक छ, तै क्षेत्रमा तेरो इच्छा रुचि चाहना छ, तु गर अगाडि भणबर घरका मान्छे भन्नान, मुइलाई तसो उइमा बन्धनमा नाइ राखिराख्यो। तैपनि अब इसो हो, केही थोककी लेखाइ लै त्याग गद्दु पडन्छ, तब मात्रै पाइन्छ फल भन्नान। अब घर परिवारलाई मिलाउनु यताउता गद्दु म नाइ सकिराख्या, अहिलेसम्म मुइले तसो नाइ पाइराख्या। उसै ठिकै छ, साथ सहयोग सबै बाहिरका मान्छेले लै गरिरहेछ, घर परिवारले लै निकै भनिरहेछ।
अब कोसेलो सुणेल्ला पै एक आजि श्रोतानलाई भणौ पै कि सुणाउन्या पै, एक श्रोतानलाई तमरो प्रस्तुति सुणाइहाल पै।
ल, अब म यही पछा एक फाग सुणाउनु नान देउतानको, केही थोक लै अब बीचमा काम गरन्ज्या भण देउतानलाई सम्झिनान, हमरा झिक सुदूरपश्चिमका मान्छे हम देउतानमा बढी विश्वास गद्द्या लै। तैपछा लै म हल्का यो देउतानको फाग गाउनौ। हमरा देउता पुजन्ज्याको भण फाग छ एक नान, तमलाई म सुणाउनौ। तलतिर गौइ चर माथि छ हरियो, तलतिर गौइ चर माथि छ हरियो, तमरो मण्डल गुसाइँ क्याउ क्याउले भरियो, तलतिर गौइ चर माथि छ हरियो, तमरो मण्डल गुसाइँ जौती लै भरियो, तलतिर गौइ चर माथि छ हरियो, तमरो मण्डल गुसाइँ फुलैले भरियो। हजुर।
यो फाग तमले सुणया भणौ पै, जस्या कि यो फाग सगुन तम आफूले सिक्या हो कि कसैबठे सिकाइ मग्या हो कि भणौ, अथवा यो सजि असजि भणौ थोकै और गीत नै भणौ पै, यो जसरी हमरो देउडा गीत भणौ और नै यो थोकैको भाषा फरक जसो लागन्छ मान्सनलाई भणौ पै, कस्याँ सिक्या, यो सजि असजि कति छ सिक्काइलाई?
उसरी धेरै असजिलै नाइ थिन, यामा सजि छ, तर यिन आखर बुझ्जाइ लेखाइ मात्रै गाडो लागन्छ मान्छेलाई। जसरी देउडा गीतको थोक्काइ भणन्ज्या पट्ट दिमागले अब टिप हालन्छ भनेपछि यामा थोडा भण्यो कि भणबर निकेरी बुझ्जु पडन्छ। तर मुइले चाहिँ अब मन्दिरनमा जान्ज्या नानाइ छाना लायो भण मन्दिरनमा जान्ज्या नौरथा बसन्ज्या वाँ और बुढा बुढापाका मान्छे देउता पुजन्ज्या गाउन्थ्या। मुइले उनै गायाबठे सुण्या हुँ। तसो मेरा घर परिवारमा तसो अब गाउने अगाडि कोइ थ्या भणौ, तसो सिक्या लै औरनबठे कसैनबठे सिक्या, तर वाँ चाहिँ मन्दिरनमा गाउन्ज्या मुइले सुण्या हुँ। उनले भनेको कुरा चाहिँ लय मिलाइबर भण्यो भनेपछि यिन आखर धेरै छन्, यही देउताकी कहानी बहुत निकी निकी मिठी मिठी आउँछेन। तर एकचोटि बुझ्या मान्छेले चाहिँ सुनिरहने मन लागन्छ, तर नबुझ्या मान्छेलाई त खालि यो कोकाइ हो कान उनरा। तर बुझ्या मान्छेले लेखाइ चाहिँ यिन फाग भनेका धेरै मनलाई चाहिँ खुब खुसी प्रफुल्ल पाड्डे जसा चिज हुन् के।
कुरडीकानी गद्द्या मन त भौतै थ्यो भणौँ, अब समय लै सकिनो सकिनो जान्ना छ पार्वतीजी भणौँ पै। अब छाड्डी बार भणौँ धेक्या, छाड्डी बार छौँ भणौँ पै। हमले सोद्दो बिसर्या कुरा त भौत छन्, सोद्दा बाँकी कुरा त भौत छन् भणौँ। तब लगै गौण्या भेटमा यो कुरा चाहिँ मैले राख्नु पडन्थ्यो भन्ने केही तमरा मनमा छ भण्यापैत्र हमले सोद्दो बिसर्याको तम यो भन्ने थ्यौ भन्ने तमरा मनमा के छ? तस्याइ तमलाई पछिन्या भणौँ, तमरा आफ्ना भणौँ चिन्या पछिन्या जति लगै साथीहरू छन् भणौँ, इष्टमित्र छन् भणौँ, अथवा गीत संगीत भणौँ, जसरी यो तम यै क्षेत्रतिर जो सक्रिय हुन्न छ भण्यापैत्र यतिर माया गद्द्या मान्सलाई भौत होइ सकान त के रहन्छ तमरो अन्तिममा भनाइ?
यही विषयमा चाहिँ म के भन्न चाहनु भण्यापैथर अहिले हमरो आधुनिक भणौँ, अब यो कम्प्युटरको जमाना आयो, तैमा फेसबुक, टिकटकमा अच्यालका युवा केटाकेटी बढी जसो तसैमा लाग्दान, तैपनि रेडियोले चाहिँ एकदम लोकप्रियता, आफ्ना गाउँ समाजमा छाप छाडिलाइ छ। आजसम्म लै रेडियोलाई माया गद्द्या बहुत जसा मान्छे छन्, कसो कि बुढापाकाको यो साथी बनिरहेछ। अहिले उन बुढापाका मान्छेहरू फेसबुक, टिकटक उन चलाउन जान्नाइन, ठुला मोबाइल हेर्दु नाइ जान्ना यताउता, त उनीहरू साथी भनेको रेडियो बनिरहेछ। अहिले चेला बुहारी यताउता सब स्वार्थका हन्, कसैको लै अब त्यो धेरै कै ठाउँमा होलो, तर कसै ठाउँमा नाइ लै होलो। अनि जसो गरिबर हामीले यो तैबठे लै बढी जसो यो गौण्या भेट कार्यक्रम चाहिँ हमरा गाउँ समाजमा एकदमै लोकप्रिय छ। सब मान्छेलाई मन पड्ड्या, बुढा मान्छेको त यो दवाई बनिरहेछ। सबै म रेडियो सुनबर बसेका श्रोतानलाई, बुढा बुढा मान्छेलाई के भन्न चाहनु कि ल, हमरो यो पुराना दिनको रीतिरिवाजलाई बचाउनु पडन्छ। हमले जति ऐतर गर्दा लै, ऐतर बढ्याबल लै हमरो संस्कृतिलाई पछाडि हराउन नाइ पड्डो। आफ्ना गाउँठाउँको, आफ्ना ठौरको सबैले सभ्य पहिचान राख्दु पडन्छ। तसोइ गरिबर हम यो आधुनिक जमानामा गयालै हमरो संस्कृतिलाई भुल्लु नाइ पड्डो भन्नौ रे तमरो एमठे यही रेडियोबठे, गौण्या भेटबठे जो तमले हमरा गाउँ घरमा एक प्रकारको छुट्टै छाप बसाइरहेछ, यो चाहिँ सदान इसोइ रैजाऊ। अझ आउना दिनमा यही लै बढी प्रगति भएको मुइले देख्न पाऊँ, सुन्न पाऊँ र बुढा बुढा मान्छेहरूको यो साथी होइरहेछ, जो बसा बिहान मन बुझाउने उनीहरू बाटो छ त यैलाई चाहिँ इसोइ अगाडि बढ्दो रह भणबर तमलाई शुभकामना दिनौ र सबै सुन्न्यानलाई म यामठे नमस्कार गद्द चाहनौ। धन्यवाद।
लौ पुइ पार्वतीजी, तमलाई बहुत बहुत धन्यवाद छ। प्रत्यक्ष स्टुडियोसम्म पुगबर भणौ पुइ सुखा दुखा थोडा संस्कृतिका बारेमा यो कुरडीकानी गर्या पुइ। आजि मौकाले मामलो हुन्छ, बगतले भेट भन्नान भणौ पुइ। आजि इसरी मौका मिल्ग्यो भण्यापैत्र हम आजि कुरडीकानी गर्ला। आजकी लेखा यो समय दिया तमलाई धन्यवाद छ, छुट्टिनौ पुइ।
हुन्छ लौ, तमले लै मुइलाई यहाँसम्म बोलाइबर मुइलाई आफ्नो कला प्रतिभा यहाँबठे सबैका सामु राख्या मौका दिया। यो मौकाको लेखाइ तमलाई म बहुत बहुत धन्यवाद दिनौ। बरु तमलाई सकिन्छ भण्यापछा कभै हमरा गाउँठाउँतिर आया दिन म माणा खयालो भन्न चाहनौ। धन्यवाद, नमस्कार।
लौ पुइ नमस्कार। आज हमले कुरडीकानी गर्यौ इसै कार्यक्रम गौण्या भेटका श्रोता देउडा सर्जक पार्वती टुकुरियाजीसित हमले आज कुरडीकानी गर्यौ। आजको कार्यक्रममा गरियाको कुरडीकानी तमनलाई कसो लाग्यो, जसो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिया तमरा सुझावलाई हम पक्का लगै आत्मसात गद्यौँ संग्यौ। र अब छुट्टिनौ पुइ हाँ। घर देश प्रदेश माल पहाड लेक औल सबै ठारका श्रोतानलाई एकमुष्ट धन्यवाद छ। केही सल्लाह सुझाव भ्याल दिन सकन्छौ। तस्याइ भुतला 6 पो मेलौली सुनचाँदी लघु उद्योग, जय भगवती मेलौली सुनचाँदी गहना पसल रे मेलौली दर्शनलाई विशेष धन्यवाद छ। एक बार सबै सबैलाई सेवा गद्दे मौका दिइहाल्या भन्नौ संग्यौ। आजका अतिथि पार्वतीजीलाई लै बहुत बहुत धन्यवाद दिबर सबैजना स्वस्थ र व्यस्त र मस्त र भणबर पल्ला खण्डबठे साथ दियो कविताजीलाई बहुत बहुत धन्यवाद दिबर गौण्या भेटका आजका बसाइबठे मुइले निझानौ। लौ पुइ नमस्कार।